जसमा तपाईँहरूलाई बढी मात्रामा सोध्ने अथवा परीक्षामा हामीले जुन डेरीको सिलेबस भनौँ, डेरीको सिलेबस अन्तर्गत चाहिँ हामीले जुन जुन कुराहरू तपाईँहरूलाई सिलेबसमा छ त्यो कुराहरू इन्क्लुड गरेर हामीले क्लास पढिरहेका थियौँ है। ओके, अब त्यो हुँदाखेरि हामीले आज डेरीको सक्छौँ, किनभने हामीसँग डेरीको मात्र केही नर्मल कुरा, सर्फेस कुराको मात्र बाँकी छ, त्यो कुरा हामी सक्छौँ है। ओके, ठिक छ, सबैजनाले साउन्ड क्लियर बुझ्नु भएको छ भने हामी अब क्लास स्टार्ट गर्छौँ, जसमा तपाईँहरूलाई प्रायः जति मात्रामा भनेको हामीले आइसक्रिमको कुरा गऱ्यौँ, चिजको कुरा गऱ्यौँ, दहीको कुराहरू गऱ्यौँ होइन, जसमा चाहिँ तपाईँलाई अलिकति इम्पोर्टेन्ट हुने कुराहरू म संक्षिप्तमा जानकारी दिन्छु है। जस्तै हामीले हिजो एसएनएको क्लासमा हामीले घिउसम्म, खुवा कुराउनेसम्म, त्यसपछि हामी दहीमा इन्टर भएका थियौँ है। ओके, अब दहीको कुरामा तपाईँहरूलाई बढी इम्पोर्टेन्स भनेको के कुरामा दिन्छ त इम्पोर्टेन्स, र हामीले के एमसिक्यूको प्रश्नहरूको सोल्युसन पनि गरेका थियौँ। त्यो हुँदाखेरि त्यसमा के इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा पनि हेर्छौँ, जसमा चाहिँ दहीमा फ्याट, एसएनएफ र प्रोटिनको मात्रा कति चाहिन्छ र होमोजिनाइजेसन गर्दाखेरिको टेम्परेचर कति चाहिन्छ र जोरन मिसाएको कति मिनटसम्ममा चाहिँ अथवा कति टाइममा अथवा जोरन मिसाएपछि कति डिग्री सेल्सियसमा हामीले प्याक गर्ने भन्ने कुरा हामीले अघिल्लो क्लासमा हेरिसकेका छौँ है। अब तपाईँहरूले प्रायः जति परीक्षामा सोध्ने एउटा चिज अन्तर्गत रहेको कुराहरू सोध्छ। चिजमा तपाईँले एउटा प्रश्न प्रायः जति सोधिरहने भनेको के हुन्छ त भन्दा एउटा भन्छ रेनेट भन्छ, जुन एउटा इन्जाइम भनिन्छ, जसलाई चाहिँ हामीले दुधलाई जोरन र दुध फटाउने पाचन रस, जसलाई हामीले के भनिन्छ त भन्दा रेनेट भनिन्छ, को सहायताले चाहिँ फटाइन्छ। रेनेटको सहायताले प्रायः जति चिज बनाउनको लागि अति आवश्यक भनेको, जस्तै हामीले अरू कुरामा भिनेगरको युज गर्छौँ भने यसमा चाहिँ एउटा छुट्टै प्रकारको पाचन रस पनि भन्न सक्छौँ होइन, अथवा हामीले यसलाई चाहिँ इन्जाइम पनि भन्न सक्छौँ, जसले चाहिँ चिजलाई फटाउन र जुन चिज बनाउनको लागि आवश्यकता साइज अथवा त्यसको जुन प्रोसेस हुन्छ त्यो चाहिँ पुरा गर्नको लागि यसले मद्दत गर्ने गर्दछ। केले गर्छ त भन्दा रेनेटले गर्ने गर्दछ है। अब जसलाई हामीले पकाएर थिचेर आंशिक रूपमा मोही, जसलाई हामीले के भन्छौँ वे अथवा वे प्रोटिन पनि भन्छौँ, त्यो वे प्रोटिन भनेको छुट्टै कुरा हो, जसलाई वे भनिन्छ, को भागलाई चाहिँ निष्कासन गरी निश्चित आकार दिइन्छ र आवश्यकता अनुसार सुगन्ध र स्वादको लागि निश्चित तापक्रममा अथवा आर्द्रतामा चाहिँ हामीले जसलाई क्युरिङ गरिन्छ अथवा रिपनिङ गरेको पाइन्छ है। तपाईँलाई प्रायः जति परीक्षामा सोध्ने भनेको चिजमा प्रयोग हुने इन्जाइमको भनेर सोध्छ, प्रायः त्यो भनेको रेनेट नै रहनेछ है। अब तपाईँहरूले अर्को कुरा यसमा के ध्यान दिनुपर्छ त भन्दाखेरि चिज कति प्रकारका हुन्छन् है। प्रायः जति चिज हुने भनेको तपाईँलाई यहीँनिर दिएको छ, एउटा भनेको सफ्ट चिज दिएको छ, एउटा मिडियम हार्ड चिज दिएको छ, अर्को भनेको हार्ड चिज दिएको छ है। अब परीक्षामा पनि तपाईँहरूलाई हार्ड चिज, सफ्ट चिज र जुन हामीले हेऱ्यौँ मिडियम हार्ड चिज भन्छौँ, यो दुईवटा बाहेक अर्को परीक्षामा इम्पोर्टेन्स रहने भनेको भैँसीको दुधबाट कुन प्रकारको चिज बन्छ र जुन हामीले हेर्छौँ गाईको चिजबाट कुन प्रकारको, ओके गाईको दुधबाट चाहिँ कुन प्रकारको चिज बन्दछ है, त्यो इम्पोर्टेन्स रहन्छ। ठिक छ, चिज दुई प्रकारका हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो, तीन प्रकारका हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो, soft cheese, medium hard cheese जसलाई हामीले अलिक कडा भन्छौँ र अर्को भनेको कडा चिज जसलाई हामीले हार्ड चिज नामाकरण गरिएर तिनवटा आधारमा छुट्याइएको छ, कडापनको आधारमा छुट्याइएको कुरा यो हो है। ओके, त्यसपछि अर्को छ जसमा हामीले पोइन्टमा तपाईँहरूलाई देखाइएको छ, जसमा के छ त भन्दा 3.5% फ्याट भएको 100 लिटर दुधबाट 10 किलो है, 10 किलो अथवा 45% फ्याट भएको चिज चाहिँ हामीले बनाउन सक्ने हुन्छौँ है। यो पनि एउटा इम्पोर्टेन्स रहन्छ। तपाईँलाई ठ्याक्कै यही कुराहरू एक्ज्याक्ट सोधिदिन्छ भन्ने हुँदैन, जसमा एउटा यहाँ के दिएको छ त भन्दा एउटा यहाँ रेसियो दिएको छ, जसमा के रेसियो दियो त भन्दा यदि 3.5% फ्याट भएको 100 लिटर दुधबाट 10 किलो है, 10 किलो जसमा चाहिँ 45% फ्याट भएको चिज बन्दछ, त्यो कसरी बन्दछ त भन्दा जसमा हामीले एउटा रेनेट इन्जाइमको युज गरेको हुन्छौँ होइन, जसमा हामीले फ्याट प्रतिशत पनि हामीले इन्क्रिज गर्ने लेभलसम्म त्यसमा बनाउन सक्ने हुन्छौँ है। ओके, यसमा एउटा इम्पोर्टेन्स रहन्छ, तपाईँहरूले परीक्षामा पनि सोधिरहेको नै हुन्छ यो कुरा। अब अरूभन्दा पनि अर्को हामीले चिजमा तपाईँहरूले धेरै कुरा सोद्धाखेरि मोजरेला चिज एउटा रहन्छ, त्यसपछि अर्को भनेको कञ्चन चिज सबैभन्दा इम्पोर्टेन्स रहन्छ। मोजरेला चिज भनेको कस्तो भयो त, भैँसीको दुधबाट है, भैँसीको दुधबाट बन्ने चिजलाई हामीले मोजरेला चिज भन्छौँ भने जुन हामीले गाईको दुधबाट बन्ने हुन्छ त्यसलाई हामीले कञ्चन चिज भन्छौँ है। ठिक छ, हामीले यसमा त कन्फ्युजन हुँदैन हो। अब तपाईँले अर्को परीक्षामा सोध्ने एउटा प्रश्न भनेको जुन हामीले मोजरेला चिज भन्यौँ है। ओके, हामीले एउटा मोजरेला चिज भन्यौँ, यो कुन प्रकारको चिज हो, हार्ड चिज हो अथवा सफ्ट चिज हो, कुन होला भन्नु त एकचोटि गेस गर्नु त तपाईँहरूले म्यासेजमा भन्नु त्यो हार्ड चिज हो कि सफ्ट चिज हो। सफ्ट भन्नुभएको छ, यस्तो छ, अब यसलाई हामीले यहाँ तिनवटा क्राइटेरिया छुट्याए अनुसार हामीले भन्नुपर्दा चाहिँ मोजरेला चिज भनेको कस्तो हो त भन्दा सफ्ट चिज हो होइन। अब यो पनि हामीले यदि यसको पनि लेभल छुट्याउँछौँ भने चाहिँ यो पनि तिन प्रकारको हुन्छ होइन। त्यस्तैमा हामीले यदि छुट्याउने हो भनेदेखि भनेको एउटा सेमी सफ्ट अन्तर्गत पर्दछ होइन। तपाईँलाई क्राइटेरिया अन्तर्गत तिनवटा डेफिनेसन दिएको छ भनेपछि हामीले मोजरेला चिज भनेको चाहिँ सफ्ट चिज अन्तर्गत पर्दछ है। यो एउटा इम्पोर्टेन्स रहन्छ। ओके, त्यसपछि अर्को पोइन्ट्समा के भनेको छ त भन्दा तपाईँहरूलाई दुधमा चाहिँ जोरन राख्ने कति राख्ने, हामीले 0.5%। हामीले जोरन भनेपछि के राख्यौँ त यसमा? हामीले जोरन 0.5% राख्ने भनेपछि अब तपाईँहरूलाई परीक्षामा यसमा जोरनको कुरा गरेको छ भनेपछि जोरन भनेको के रहन्छ त यसमा? चिजमा जोरनको रूपमा केलाई हामीले युज गर्न सकिन्छ, के को रूपमा युज गर्न सकियो त भन्दा हामीले यसलाई चाहिँ हामीले रेनेट है, एमआरसीतिर पनि तपाईँहरूलाई भनेको छ हामीले रेनेटलाई चाहिँ जोरनको रूपमा युज गरिन्छ है। जुन चाहिँ हामीले कति राखिन्छ त भन्दा 0.5% राखिन्छ होइन। अब तपाईँलाई अरू पनि छन् जस्तै जोरनको कुराहरू हामीले सुरुमा जोरनको टपिक पढ्दाखेरि स्ट्रेप्टोकोकसको कुराहरू पढ्यौँ होइन, जसमा थर्मोफिलसको कुराहरू पढ्यौँ, जसमा ल्याक्टोबेसिलसको कुराहरू पढ्यौँ होइन। यो भनेको यिनीहरूको रेसियो राख्ने, त्यही रेसियो अनुसार चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। 1:1 रेसियोमा चाहिँ युज गर्नुपर्ने हुन्छ सबलाई चाहिँ। एउटा भयो जुन हामीले स्ट्रेप्टोकोकस थर्मोफिलस भन्छ एउटा यो रह्यो। त्यसपछि अर्को भनेको ल्याक्टोबेसिलस हेल्भेटिकस भन्छ। यो दुईटालाई चाहिँ 1:1 रेसियोमा मिलाएर चाहिँ हामीले हाल्नु पर्यो है। र के गरिन्छ त भन्दा दहीमा रेनेट 3 ग्राम भनेको छ है। यदि हामीले दहीमा चाहिँ रेनेटको युज गरिन्छ भने 3 ग्राम, जसमा चाहिँ के हुन्छ त भन्दा झोल बनाएर युज गर्नुपर्ने हुन्छ है। र त्यो के को लागि हो त भन्दा जुन एउटा विधि रहन्छ होइन, जुन के को विधि रहन्छ त भन्दा चिज बनाउने विधि रहन्छ होइन। अब सुरुमा हामीले के गरेका छौँ त भन्दा जुन बाँकी रहेको जुन हामीले रेनेट जुन भन्छौँ अब त इन्जाइम भन्छौँ, यसलाई राखेर हामीले वे फालिसकेका छौँ र बाँकी रहेको सफ्ट पदार्थलाई हामीले आंशिक रूपमा थिचेर राखेका छौँ है। अब त्यसमा हामीले जोरन राखिन्छ र दहीमा चाहिँ के गरिन्छ त रेनेट 3 ग्राम राखिन्छ, जसमा 2.5 ml को चाहिँ झोल बनाइन्छ है। के गरिन्छ 2.5 ml को झोल बनाएर 100 लिटरको दुधमा चाहिँ मिसाइन्छ है। अब यो 100 लिटरको किन यहाँ राख्यो त भन्दा हामीले के गरिरहेका छौँ त 100 लिटरको दुधबाट हामीले कति त भन्दा 10 किलो के बनाइरहेका छौँ त भन्दा चिज बनाइरहेका छौँ है। त्यो हुँदाखेरि त्यो तिनवटा क्राइटेरियामा दिएको हुनाले चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त भन्दा अहिले हामीले रेनेटको युज गर्छौँ चिज बनाउनको लागि, र जसमा चाहिँ के हुन्छ त भन्दा रेनेट हामीले 0.5% चाहिँ युज गर्नुपर्ने हुन्छ है। ओके, ठिक छ, चिजमा यति धेरै कन्फ्युजन हुने कुरा छैन। त्यसपछि हामी जान्छौँ आइसक्रिमतर्फ जान्छौँ है। तपाईँलाई आइसक्रिममा पनि केही एक दुईवटा प्रश्न सोध्छ, प्रायः जति डेरीमा तपाईँहरूलाई सोध्ने भनेको चिजमा कि मोजरेला चिज अथवा कन्जुन चिजको बारेमा सोध्छ कि अब चिजमा इन्क्लुडेड हुने कुराहरू है, चिजमा इन्क्लुडेड हुने कुराहरूमा चाहिँ कुन इन्जाइमको प्रयोग गरिन्छ त्यो कुराहरू सोधेको पाइन्छ। त्यसपछि अब हामीले आइसक्रिमतर्फ जान्छौँ भने आइसक्रिममा चाहिँ फ्याट है, फ्याट चाहिँ बढीमा कति प्रतिशत हुनुपर्छ, एसएनएफ कति हुनुपर्छ भन्ने कुरा हामी अहिले तलतिर त्यो कुरा भनेको नेपालको स्ट्यान्डर्डमा कति हुनुपर्छ र औसतमा कति रहेको छ भन्ने कुरा पनि हेर्छौँ हामीले होइन। ओके, जसमा चाहिँ अब हामीले आइसक्रिमतर्फ गएर हेर्छौँ भने आइसक्रिममा बढीमा चाहिँ 10% फ्याट हुन्छ है। कति हुन्छ? 10% फ्याट हुनुपर्छ भने एसएनएफ भनेको 10 देखि 11% हुनुपर्छ। सोलिड नट फ्याट पनि भनिन्छ, जसलाई हामीले सोलिड नट फ्याट पनि भनिन्छ, जुन चाहिँ 10 देखि 11% सम्म चाहिँ भएको पाइन्छ है। अब त्यसपछि हामीले स्टेबिलाइजर अथवा इमल्सिफायर भनिन्छ, जुनमा चाहिँ 0.5% भएको हुन्छ होइन। जसमा अब यो के भनेको त स्टेबिलाइजर अथवा इमल्सिफायर भनेको चाहिँ जस्तै एउटा के भयो त भन्दाखेरि जसमा चाहिँ हामीले एउटा सफ्ट चिजमा के हुन्छ त भन्दा कुनै सफ्ट पदार्थहरू हुन्छ होइन, जसले के गर्छ त भन्दा सबैलाई कम्प्रेस गर्ने काम गर्दछ है। यदि क्रिम मात्र भयो भनेदेखि के हुन्छ अथवा फ्याट मात्र भयो भने के हुन्छ त भन्दा तरल अवस्थामा बहिरहन्छ होइन। जसलाई हामीले फ्रिजिङ टाइममा फ्रिजिङ टेम्परेचरमा राखेर चाहिँ हामीले स्टेबिलाइजर अथवा इमल्सिफायर चाहिँ 0.5% चाहिँ युज गरेको पाइन्छ है। ओके, त्यसपछि अर्को भनेको के हुन्छ त भन्दा 10 देखि 15% चिनी राख्न सकिन्छ भनेको हुन्छ। आइसक्रिममा 10 to 15% सम्म चाहिँ चिनीको युज गरेको पनि पाइन्छ है। तपाईँलाई यहाँ मध्ये यदि इम्पोर्टेन्स छ भने यो पनि परीक्षामा सोध्न सक्ने एउटा मेन पोइन्ट राख्न सक्नुहुन्छ। आइसक्रिममा 10 to 15% सम्म चाहिँ चिनीको मात्रा चाहिँ राख्न सकिन्छ, सुगरको मात्रा राख्न सकिन्छ है। अब त्यसपछि अर्को पोइन्टमा तपाईँहरूलाई के भनेको छ त भन्दा आइसक्रिम बनाउँदा दुधमा आवश्यक चिज राख्ने औषध, जसमा चाहिँ हामीले पाउडर दुध राख्न सकिन्छ, जसमा हामीले सुगरको कुरा गऱ्यौँ, क्रिमको कुराहरू गऱ्यौँ होइन। त्यसपछि स्टेबिलाइजर, इमल्सिफायर आदि मिसाउन सकिन्छ होइन, जसमा चाहिँ पास्चुराइजेसन भन्ने कुरा हुन्छ एउटा है।
पास्चुराइजेसन गर्न सकिन्छ र होमोजेनाइजेसन पनि हामीले दुईवटा कुराहरू पढिसकेका छौँ अगाडिको कुरामा होइन। यो दुईवटा चाहिँ हामीले यो जुन प्रोसेस गर्ने कुरा हुन्छ, जुन पास्चुराइजेसनको कुराहरू हुन्छ, त्यसपछि अर्को भनेको होमोजेनाइजेसनको कुरा हुन्छ। यो विधि अपनाएर चाहिँ कुनै एउटा हामीले जस्तै इन्क्युबेटरको कुरा गर्छौँ भने त्यसमा पनि कुनै एक प्रकारको विधि हुन्छ होइन, त्यही अनुसारको हामीले इन्क्युबेटर तयार गरेको हुन्छ। त्यस्तै नि हामीले पास्चुराइजेसनको पनि एउटा मेसिन हुन्छ जसमा हामीले होमोजेनाइजेसन पनि रिपिट गर्ने एउटा प्रोसेसको मेसिन हुन्छ, जसमा चाहिँ हामीले आइसक्रिमलाई राखेर चाहिँ बनाउन सक्नुहुन्छ। त्यही अनुसारको हामीले साइज दिन सक्यो, त्यही अनुसारको हामीले तापक्रम दिन सक्यो होइन, त्यही अनुसारको हामीले चाहिँ साइज पनि लिन सक्ने हुन्छ है। ओके, अब यो भनेको कस्तो भयो त भन्दा तपाईँहरूले आइसक्रिम बनाउनको लागि इम्पोर्टेन्स रहने एउटा टपिक रहन्छ है। ओके, अब अर्को कुरा तपाईँहरूलाई अर्को पोइन्टमा के एक्सप्लेन गरेको छ त भन्दा जस्तै यदि प्याकिङ गर्ने अथवा जस्तै आइसक्रिमलाई यदि प्याकिङ गरिन्छ भने कुन तापक्रम उपयुक्त हुन्छ त होइन, कुन तापक्रम उपयुक्त हुन्छ। अब प्रायः जति भनेको आवश्यकता अनुसार युज गरेको पाइन्छ होइन, प्रायः जति के हुन्छ त भन्दा आवश्यकता अनुसार युज गरेको पाइन्छ, तर पनि 23 देखि 29 डिग्री सेल्सियस तापक्रममा राखी कडा बनाउनु पर्ने हुन्छ। यदि हामीले आइसक्रिम तयार पार्छौँ भने जसमा चाहिँ 23 देखि 29 डिग्री सेल्सियस चाहिँ तापक्रममा राखी चाहिँ कडा बनाउनु पर्ने हुन्छ, यानि कि जसलाई हामीले कम्प्रेस गर्न सकिन्छ है, अथवा कम्प्रेस गर्न सकियोस् भन्ने आधारमा हामीले चाहिँ कतिमा माइनसमा है, -23 देखि 29 डिग्री सेल्सियस तापक्रममा चाहिँ राखी कडा बनाउनु पर्ने हुन्छ। यो एउटा इम्पोर्टेन्स रहन्छ। अब त्यसपछि अर्को भनेको तपाईँलाई आइसक्रिमको ओभररन भन्नाले चाहिँ आइसक्रिम बनाउँदा त्यसको आयतनमा हुने वृद्धिलाई जनाउँछ जुन हावाको कारणले हुन्छ भनेको हुन्छ। जसमा चाहिँ एउटा आइसक्रिमको ओभररन भन्ने पोइन्ट तपाईँहरूले कतै सुन्नुभएको होला होइन, जसमा चाहिँ यो भनेको के हुन्छ त भन्दा जस्तै हामीले पास्चुराइजेसन अथवा होमोनाइजेसन गर्ने प्रोसेसमा चाहिँ के हुन्छ त भन्दा बनाउँदा त्यसमा जुन आयतन हुन्छ, जसमा जुन प्रेसर लाग्छ है, जुन प्रेसरको जुन वृद्धिले चाहिँ जुन त्यो कम्प्रेस हुने क्षमता हुन्छ त्यसलाई चाहिँ जुन हावाको कारणले चाहिँ के गर्छ त भन्दा ओभररन गर्ने गर्दछ है। त्यस कारणले आइसक्रिमको ओभररन भन्नाले के बुझ्नु पर्यो त भन्दा आइसक्रिम बनाउँदा चाहिँ आयतनमा हुने वृद्धिलाई चाहिँ हामीले आइसक्रिम ओभररन भन्ने कुरा बुझ्नु पर्यो, जुन कम्प्रेस लेभल पनि बुझ्न सक्नुहुन्छ है। ओके, ठिक छ। अब तपाईँहरूले आइसक्रिममा सोध्न सक्ने म सोटकरीमा पोइन्ट बताउनु पर्दाखेरि चाहिँ एउटा आइसक्रिमलाई प्याकिङ गर्ने है अथवा प्याकिङ गरेको आइसक्रिमलाई चाहिँ हामीले स्टोरेज कतिमा गर्नुपर्दछ त, तापक्रम स्टोरेज तापक्रम कति हो त भन्दा -22 to -23 to 29 degree Celsius एउटा इम्पोर्टेन्स रह्यो। त्यसपछि भनेको आइसक्रिमको ओभररन भन्ने कुरा के हो यो कुरा बुझ्नु पर्यो। त्यसपछि अर्को भनेको आइसक्रिममा चाहिँ हामीले कति प्रतिशतसम्म चाहिँ सुगरको युज गर्न सकिन्छ है, यो कुरा चाहिँ इम्पोर्टेन्स रहन्छ है। तपाईँले यदि भनेअनुसार अथवा जुन मैले तपाईँलाई पिडिएफ छ यो, यदि पिडिएफको हरेक कुरा हरेक पोइन्टलाई तपाईँले चाहिँ याद गरेर पढ्नुहुन्छ होइन, स्मरण गरेर पढ्नुहुन्छ भने तपाईँले केही पनि बिर्सनुहुन्न है। अब सबैतिरको ध्यानलाई चाहिँ कन्ज्युम गर्नु पर्यो होइन। अब सबैतिर ध्यानलाई बाँड्यो भनेदेखि तपाईँले यदि डेरीको पढिरहनु भएको छ अनिखेर तपाईँले कम्पेयर चाहिँ कहाँको गर्नुहुन्छ, भेटनरीकोतिर कम्पेयर गर्नुहुन्छ होइन, जस्तै हामीले जाततिर कम्पेयर गर्नुहुन्छ, त्यो हुँदैन। तपाईँले यदि डेरीको पढिरहनु भएको छ भने डेरीको कुनै टपिकलाई नै कम्पेयर गर्नु पऱ्यो र त्यही अनुसारको चाहिँ इक्जाम्पल लिएर पढ्नु पऱ्यो है। ओके, अब हामीले आइसक्रिममा तपाईँहरूलाई प्रायः जति अब सिलेबस अन्तर्गतको हेर्नुहुन्छ भने सबै कुरा सकिसकेको छ होइन। अब तपाईँहरूलाई मात्र के रह्यो त भन्दा यिनीहरूको बनाउने प्रोसेस है, यो कसरी बनाइन्छ त्यो विधिको प्रोसेस बाँकी रहेको छ। म तपाईँहरूलाई एक दुईवटा त्यसमा तपाईँहरूले यहाँ ध्यान दिनुपर्ने पोइन्टहरू भनौँ, त्यसमा लेख्नलाई सबै कुराहरू त लेख्नुपर्छ तर लेख्ने तरिकाहरू थोरै भनिदिन्छु। त्योभन्दा बाहेक हामीले केही अन्य जानकारीहरू हेरौँ है। ओके, अब अन्य जानकारीमा के भनेको छ त भन्दा मिल्क होल्डिङ हर्मोन पनि भनिन्छ एउटा, मिल्क होल्डिङ हर्मोन एउटा, अर्को भनेको मिल्क सेक्रेटिङ हर्मोन भन्छ होइन, मिल्क लेल्डिङ हर्मोन भन्छ। तपाईँलाई परीक्षामा पनि सोधेको हुन्छ। हामीले हर्मोन अन्तर्गत पनि एड्रिनल ग्ल्यान्डको बारेमा पढाएका थियौँ होइन, ग्ल्यान्ड अन्तर्गतको पनि कुन हर्मोन पर्छ भनेर त्यो हामीले पढाएका थियौँ। जसमा चाहिँ के भयो त भन्दा मिल्क होल्डिङ हर्मोन भनेको एउटा एड्रिनल ग्ल्यान्डको रूपमा पनि लिइन्छ अथवा ग्ल्यान्ड भन्नाले हामीले एउटा हर्मोनको रूपमा पनि लिन सकिन्छ है। ओके, त्यसपछि ग्रन्थि पनि भनिन्छ जसलाई हामीले त्यही रिलेटेड दुइटालाई चाहिँ हामीले रिलेटेड राखेर पढ्नुपर्ने हुन्छ। त्यसपछि अर्को भनिन्छ मिल्क सेक्रेटिङ हर्मोन भनिन्छ। यो मिल्क सेक्रेटिङ हर्मोन सेक्रेट केले गर्छ त भन्दा अक्सिटोसिन हर्मोन, यो तपाईँलाई थाहा भएको नै हो होइन। अब अक्सिटोसिनको काम धेरै ठाउँमा धेरै प्रकारबाट हुन्छ। यस्तै एउटा हामीले मिल्क लेल्डिङ पनि भन्न सकिन्छ, भन्नाको मतलब मिल्क let डाउनको रूपमा पनि युज गर्न सकिन्छ अक्सिटोसिन हर्मोनलाई। त्यसपछि बिगौती दुध जसलाई हामीले के भन्छ कोलेस्ट्रोममा भनिन्छ, भिटामिन ए कति 5 देखि 15 गुणा र प्रोटिन 3 देखि 5 गुणा चाहिँ बढी पाइन्छ भनेको हुन्छ अरूमा भन्दा है। अरू नर्मल दुधमा भन्दा पनि कोलेस्ट्रोममा चाहिँ कति भिटामिन पाइन्छ त, भिटामिन ए चाहिँ 5देखि 15 गुणासम्म चाहिँ बढी पाइन्छ भने प्रोटिन 3 to 5%सम्म चाहिँ बढी पाइन्छ भनेको छ है। अब त्यसपछि बिगौती दुधमा हामीले यदि कोलेस्ट्रोममा हेर्छौँ भनेदेखि चाहिँ कपर, आइरन, म्याग्नेसियम, म्याङ्गनिज बढी हुन्छ। साथै चाहिँ गामा ग्लोबुलिन साधारणतया 0.97 mg पर ml है, mg पर ml भएको बच्चामा चाहिँ बिगौती दुध खुवाएमा चाहिँ के हुन्छ त भन्दा 28.18 mg पर ml जति 24 घन्टामा हुन्छ। अब यो कुराले तपाईँले ध्यान दिएर बुझ्नु होला है, यसमा अलिकति घुमाएको छ, जसमा एउटा भन्छ गामा ग्लोबुलिन भन्छ है। यसमा चाहिँ कति हुन्छ त भन्दा जस्तै गामा ग्लोबुलिन भनेको कुरा के हो, पहिला कुरा त्यो कुरो बुझ्नु पर्यो है। यो कुरा बुझ्नु भयो भने तपाईँलाई अर्को कुरा बुझ्नलाई सजिलो हुन्छ है। ओके, अब तपाईँलाई मेन कुरा के बुझ्नु पर्यो त भन्दा गामा ग्लोबुलिन भनेको के हो त्यो कुरा बुझ्नु पर्यो। अब गामा ग्लोबुलिन भनेको के हो त भन्दा एक प्रकारको जिन पनि भन्न सकिन्छ हामीले होइन। जस्तै तपाईँले पढ्दाखेरि के पढ्नुहुन्छ त, कुनै यसका पनि दुई तिनवटा टाइप्स हुन्छन् है, गामा ग्लोबुलिनका पनि दुई तिनवटा टाइप्स हुन्छन्। तर यसमा बुझ्नुपर्ने कुरा इम्पोर्टेन्स के रहन्छ त भन्दा यो चाहिँ कुन टाइममा हुन्छ होइन, जसमा एउटा भनेको फिटल सेक्टरमा हुन्छ एउटा, जसमा हामीले यहाँनिर के भनेको छ बच्चाको कुरा रिलेटेड राखेको छ होइन। यदि गामा ग्लोबुलिन भनेको पनि एक प्रकारको हर्मोन जस्तो नै हो है, हर्मोन जस्तो नै पनि राख्न सकिन्छ हामीले होइन। अब यो जस्तो नै भएपछि यो यदि कुनै पनि बच्चामा चाहिँ 0.97 mg पर ml भएको बच्चा भनेको छ, गामा ग्लोबुलिन चाहिँ साधारणतया 0.97 mg पर ml भएको यदि बच्चा छ भने त्यसलाई हामीले बिगौती दुध खुवाइयो भनेदेखि चाहिँ 28.18 mg पर लिटरसम्म चाहिँ इन्क्रिज हुन्छ, जुन 0.97बाट चाहिँ 28.18 mg पर ml सम्म चाहिँ इन्क्रिज हुन्छ। त्यसको ग्रोथ रेटकै कुरा गर्छौँ भने पनि हामी है। त्यो हुँदाखेरि तपाईँहरूले के बुझ्नु पर्यो त भन्दा गामा ग्लोबुलिन चाहिँ एउटा यस्तो सबैभन्दा डिक्रिजेल लेभलको भनौँ है, डिक्रिज लेभलको चाहिँ हर्मोनको रूपमा पनि लिन सकिन्छ हामीले होइन। जसमा चाहिँ के हुन्छ त भन्दा अब यो एउटा प्रोटिन अथवा जुन हामीले यहाँनिर के को कुरा गरिरहेछौँ त भन्दा कपर, आइरन, म्याङ्गनिज होइन, म्याग्नेसियमको कुरा गरिरहेछौँ, जुन चाहिँ एउटा हामीले मिनरल्सतर्फ छौँ होइन त। अब मिनरल्सतर्फको कुरामा गर्छौँ भने पनि जुन 0.97 छ भने mg पर ml चाहिँ है, यदि 0.97 चाहिँ पर mg चाहिँ पर ml छ भनेदेखि चाहिँ के हुने भयो त भन्दा इन्क्रिज भएर बिगौती दुधले चाहिँ के गर्छ त भन्दा 28.18 mg पर ml चाहिँ इन्क्रिज गर्छ, त्यो पनि 24 घन्टामा है, त्यो कतिमा 24 घन्टाको आवरमा है। ओके, ठिक छ, तपाईँहरू यसमा कन्फ्युजन नहुनु होला, कुनै कन्फ्युजन हुनुभयो भने भन्न सक्नुहुन्छ है। ओके, ठिक छ। त्यसपछि अब हामीले दुग्ध उद्योगको वर्गीकरणहरू भनेको छ होइन, कस्तोलाई चाहिँ घरेलु, कस्तोलाई साना उद्योग, कस्तोलाई मध्यम स्तरको दुग्ध उद्योग र कस्तोलाई चाहिँ ठुला दुग्ध उद्योग भनिन्छ त। के को आधारमा भनिन्छ त भन्दा दैनिक प्रशोधन क्षमता कति रहेको छ त त्यो उद्योग, दुध उत्पादन गरेर मात्र भएन होइन, जसमा चाहिँ कति उत्पादन गरेको छ होइन, त्यसको क्षमता अनुसार चाहिँ डिटर्मिनेसन गर्न सकिन्छ है। अब घरेलु दुग्ध उद्योगको कुरा गर्ने हो भने जसमा चाहिँ 1000 लिटरभन्दा यदि कम चाहिँ दैनिक प्रशोधन गर्छ, दुध प्रशोधन गर्छ भने जसलाई हामीले घरेलु दुग्ध उद्योग भनिन्छ। साना उद्योग भन्यो भने 1000देखि 10,000 लिटर है। त्यसपछि अर्को हामीले मध्यस्थ स्तरको दुग्ध उद्योग भन्छौँ भने 10,000देखि 30,000 लिटर भन्छौँ है। अर्को भनेको ठुला दुग्ध उद्योग भनेको कस्तो हुने भयो त भन्दा 30,000 लिटरभन्दा बढी, जसमा चाहिँ के छ त दैनिक प्रशोधन क्षमता छ भने जसलाई हामीले के भन्न सकिन्छ ठुला दुग्ध उद्योगहरू भन्न सकिने हुन्छ है। ओके, तपाईँहरूलाई प्रायः जति सोध्ने भनेको घरेलु दुग्ध उद्योग र साना दुग्ध उद्योगको कुराहरू सोधेको हुन्छ होइन। घरेलु भनेको चाहिँ 1000 लिटरभन्दा यानि कि 1000 लिटरभन्दा कम छ भने जसलाई हामीले घरेलु, यदि 1000देखि 10,000 लिटरसम्म छ भने हामीले त्यसलाई साना दुग्ध उद्योग भन्न सकिन्छ। र ठुला दुग्ध उद्योग भन्यो भने कति 30,000 लिटरभन्दा बढी भयो भने ठुला दुग्ध उद्योगको रूपमा पहिचान गर्न सकिन्छ। यो भनेको दुग्ध उद्योगलाई चाहिँ हामीले के का आधारमा डिटर्मिनेसन गर्न सकिन्छ त भन्दा दैनिक प्रशोधन क्षमता कति रहेको छ त्यसको क्षमताको आधारमा हामीले डिटर्मिनेसन गर्न सकिने हो है। ओके, अब तपाईँहरूले यसमा जुन नेपालको स्ट्यान्डर्डमा कति रहेको छ भन्ने कुराहरू।